औँला कस्तो दुखिरहेको छ भने औँला के भएर दुखेको यो
ओइ कसले दियो औँठी? सुनको हो र? सँगसँगै साहेको त्यो घाम पानी नभुल्नु है।
एलेक्सले भनेको।
जीवन साथी भन्दै किन बिहा गरेको? तिम्रो दुःख सुखमा साथ दिन्छु भन्दै मलाई किन बिहा गरेको? मेरो अहिले आएर एउटा शब्द सुन्न झ्याउ लाग्नेले।
कानमा झुम्काना तिमीलाई कसले किनिदियो। ठिक छ, ठिक छ।
ओइ बुढा सुन न हौ, मलाई त 12 कक्षाको एउटा केटा मन परेर फेरि उग्रपात भएर थुई आएको। नमस्ते। हाँस्दाखेरि डिम्पल बस्ने बानी तिम्रो त।
1400।
हाँस्दाखेरि डिम्पल बस्ने बानी। ओइ कस्तो गीत बजेको हौ यहाँ म्याकुर। बेजत होला है, बेजत होला, बेजत होला।
कानमा झुम्काना तिमीलाई कसले किनिदियो, नाकको भुलाकी तिमीलाई कसले किनिदियो। म अघिदेखि म एक्लै बस्दाखेरि म कति बोलिरहेको थिएँ होइन।
ए जाँगर चलेको नि लौ न मेरो पुरा ए भाइरस गर्न थालेको।
अनि उता जोइन गर्नु नत्र म जान्छु, उता जोइन गर्नु नत्र म जान्छु, बेबुलाई जोइन गर्नु नत्र म जान्छु भन्नुभएको होइन। मैले जोइन गरेर म मेसेज पढ्नु पाउँदिनँ है, किनभने म यता बोलिराख्नुपर्छ नि त होइन। को साइडमा चाहिँ को हो? को पुगुली हो?
ए गीत गरेको अरे, ए के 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 के
को हो खास चाहिँ? कसम हेर, मलाई कसम यस्तो गीतमा आउँदैन है। मलाई कि कमेडीतिर कि त त्यस्तै डाइलग भन्नेतिर मात्र आउँछ। तिमीले
गीत बन्द गर बुढा अलिकति।
बुढा डुइट गर है भनेको रहेछ, त्यही भएर मैले गरेँ है।
के के
कसम यो गीत मलाई यति टाइम लागेको, अझसम्म पनि मलाई आएको छैन त्यो गीत कस्तो छ भनेर, गीतै आएको छैन मलाई अझसम्म।
कस्तो कस्तो मलाई त्यो गीत गाउने केटा कस्तो मन पर्यो, त्यही भएर बनाएको।
कस्तो थियो त्यो गीत चाहिँ?
ऊ भेनाले पनि गाइरहनु भएको छ।
दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलतमा फसियो, जानी नजानी आहा गाँजा र गुठिया कानुन र पानीया, यो पछि त्यो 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 पछि त्यो लामी झ्याप 90 दिन पनि राम्रै नलाग्ने।
ओइ मेरो कुरा नसुनेको बुढा मलाई इग्नोर गरेको आज आएर। राम्रै नलाग्ने फेरि त्यसपछि उस्तै कहिले रहेनौ हामी। हो मलाई इग्नोर गर्ने हो नि त आज आएर तिमीले, ठिकै छ।
कसले इग्नोर गर्यो? कसले इग्नोर गर्यो तिमीलाई?
बिछोडको पीडा देखाउँछु तिमीले यो साथ जुनी जुनी साथ दिम्ला बिच बाटोमा छर्ने छैन भन्ने केटा कस्तो मन पर्यो मलाई क्या, गीत गाउने केटा।
कसले मेरो बुढीलाई कसले इग्नोर गर्यो? कसले इग्नोर गर्यो भन त? ए अनि के गर्ने त? 3500 नाङ्देऊ न त अनि जाऊ।
त्यही केटा मन परेर चाहिँ त्यही गीतमा टिकटक बनाएको। त्यो केटाको मुख मन पर्यो क्या मलाई, यति ओठ मन पर्यो क्या त्यो गीत गाएको बेला जुनी जुनी साथ दिम्ला गरेको मन पर्यो अनि बनाएको।
ठिक छ, ठिक छ, ठिक छ।
ओइ बुढा सुन न हौ, मलाई त 12 कक्षाको एउटा केटा मन परेर फेरि उग्रपात भएर
हेलो सेवा, हेलो हेलो सेवा,
मेरो कुरा नसुनेको राजु
सुनिरहेको छु त। आमा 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 आमा। देख्नु, मैले अघिदेखि भनेको छु, हेर्नु म तपाईँहरूको मेसेज पढ्नु पाउँदिनँ अब, किनभने यता मेरो बुढीको कुरा सुन्नुपर्छ है। अघिदेखि जोइन गर्ने जोइन गर्ने जोइन गर्न, बिचरा ऊ बोल्दैछ हौ उता यस्तो गर्ने ग्रुपहरूसँग बोल्दैछ भन्दैछ, झन् हुँदैन गर्नु गर्नु भन्नुभएको नि। ल अब आएँ म। हेलो मेरो बुढी, एक्सक्युज मी, त्यस्तो मुख नबनाउनु कस्तो बा, छोरी मान्छेहरू झगडा पर्दा गर्नु बाध्य नि।
गर्दैन कसम। मेरो यहाँ हट भयो, यहाँ पक्र नानी, मेरो यहाँ यस्तो भयो यस्तो।
किन किन के भएर के भएर
तिमीले मेरो कुरा सुनेनौ अनि
सुनिरहेको छु त हौ, तिम्रो कुरा नसुन्ने कुरा छ म।
मलाई क्या 12 कक्षाको एउटा केटा हेन्सम लाग्यो क्या भनेको क्या, बुझ्दैन कुरा, सुन्दैन मेरो कुरा हौ, रिसै उठ्छ हौ।
ए अनि ठिक छ त, ल पढ्दा हुन्छ त हौ अनि।
ल त नपर्ने मन चाहिँ पर्यो भनेको क्या, मतलब राम्रो लाग्यो क्या भनेको।
ए अनि ठिक छ त नि, अनि अब के गर्नु पर्यो त मैले?
त्यो केटा त केही गर्न परेन, सुनाउनु परेन त सबै कुरा, के के भयो कसो कसो भयो सेयर गर्न परेन।
ए सुनाउनु
अब बुढालाई नसुनाएर कसलाई सुनाउनु?
पर्छ।
दुनियाँलाई सुनाएर यहाँ दुनियाँ हँसाउनु त मैले आफ्नो जीवन साथीलाई सुनाउन परेन।
ठिक छ ठिक छ, सुनाउ न, म सुन्दैछु त।
त्यही त। अनि म क्लासमा बसिरहेको थिएँ, अनि एउटा ह्यान्डसम केटा चाहिँ त हाम्रो ढोकाको बाहिर उभिरहेको थियो क्या। अनि सुरुमा त मैले देखेकी थिइनँ है, अनि भरे त यता फर्क्यो, गोरो रहेछ अनि ह्यान्डसम रहेछ, अग्लो पनि रहेछ होइन मान्छे। अनि कपाल पनि ठिकै थियो, कस्तो खै कस्तो डिजाइनको थियो कपाल त बिर्सेँ होइन। अनि भरे त हाँसो दारा नि रहेछ, दाराले त आमामामामामामा साह्रै ह्यान्डसम देखेको त्यो केटालाई, सुहाएको दाराले है।
ढलेन?
अनि म त चिन्दिनँ नि त त्यो केटालाई। अनि मैले त मेरो छेउमा बस्ने मेरो बहिनी साथीलाई, बहिनी कति राम्रो केटा रहेछ हेर न भनेर भनेको है। अनि त्यो बहिनीले के भन्नु, ए उता हेरेर अँ भन्, ल ल ल आफू आफू लाइफ बसौँ ल,
होइन भन न, सुन्दैछु क्या,
होइन आफू आफू बसौँ।
भन न, सुन्दैछु।
बुढीको कुरै नसुन्ने भए बुढीलाई जीवन साथी भन्दै किन बिहा गरेको? तिम्रो दुःख सुखमा साथ दिन्छु भन्दै मलाई किन बिहा गरेको? मेरो आइले आएर एउटा शब्द सुन्न झ्याउ लाग्नेले।
सुनिरहेको छु, सुनिरहेको छु, भन न।
अनि त्यो केटा गोरो ह्यान्डसम रहेछ, राम्रो लाग्यो। अनि त्यो मेरो छेउको बहिनीलाई, बहिनी यो केटा त कति राम्रो रहेछ नि मात्र भनेको। त्यो बहिनी फेरि चम्पुतलीले दादा दादा तपाईँको नाम के हो भन्दै सोधो। अनि आयुष रहेछ क्या त्यो केटाको नाम। अनि आयुष रहेछ। त्यति सोधो त भयो सक्यो नि। त्यो बहिनीले त यो दिदीलाई तपाईँ राम्रो लाग्यो अरे भनेर भन्नु। त्यहाँदेखि त्यो केटा भएको वरतिर परतिर मलाई हिँड्नु भएको छैन। त्यो केटा त्यो बाटो हिँड्नु भने नि म ढोका पछाडितिर लुक्छु हेर बुढा, लाजले भतक्क त्यो केटाको अनुहार अगाडि।
किन?
अनि त्यो बहिनीले त्यति नभनिदिएको भए त मलाई लाज लाग्दैन थियो नि त, ह कति राम्रो केटा भनेर हेरिरहेको थिएँ, यो दिदीले तपाईँलाई मन पर्यो अरे भनौँ, लाजले मलाई त अब त लाजै लागिरह्यो।
अन्त त तिमीले, अनि तिमीले त त्यो बहिनीलाई सुनाउनु पर्ने भयो नि त नि।
त्यही त बेकारै सुनाएको त्यो बहिनीको मुखै छिटो। अब हेर त्यो केटा कतिचोटि त्यो हाम्रो क्लासको बाटो टोयलेट आउजाउ गर्छ, त्यो केटा देख्यो कि लाजले म त नदेखे जस्तो गर्दै हिँड्न पर्छ। हेर त मन परेको मान्छेहरूलाई त नदेखे जस्तो हिँड्न कति गाह्रो हुन्छ
अनि बोल न अनि, मैले के रोकेको छु?
भन त। अनि अब लाज लाग्छ नि त, तिमीले केही गर्दैनौ।
कसरी तिमीले
त्यो बहिनीले मन पराउँछ भने नभनेको भए म बोल्थेँ होला, हेलो साथी हेलो भाइ भन्थेँ होला। त्यो बहिनीले अब सिधै मन पराउँछ भन्यो, अनि यहाँ विवाहित महिलाले त्यसलाई मन पराउँछ भन्दाखेरि अब त्यो मसँग बोल्छ होला त।
मन धेरै तरिकाको हुन्छ नि त मन पराउनु। मन पराउनु भन्नाले बिहे गरिहाल्नु पर्छ भन्ने छ त।
होइन कि अब मलाई लाज लाग्यो नि त, त्यो बहिनीले त्यति भन्दै मलाई लाज लाग्यो क्या अब, बुझ न।
बिचरा त्यो बहिनी त अनि जे भन्यो त्यो भनिदिइहाल्यो नि अनि।
मैले त मन पर्यो भनेको होइन नि त, कति राम्रो केटा रहेछ नि पो भनेको त मैले त। अन्त ल ल ल साथीहरू सबैजनाले मेरो फर्स्ट टिकटक हेरेर आइदिउँ है। मेरो नयाँ टिकटक यसो हेरिदिउँ न हौ। यही लाइभमा छ होला भाइ अरे खै। तर अनि अहिले त त्यो बहिनीहरूले पनि जिस्काउँछन् हौ बुढा।
अनि क्या विवाहित भएर त एकदम होस गरेर उयो गर्नुपर्छ त, जे पायो त्यही गरेर जिस्किहाल्छ नि त्यस्तो भन्नु।
अनि क्लासमा बसिरहेको छु, अनि त्यो केटा टोयलेटतिर जाँदा रहेछ होइन। अनि त्यो बहिनीहरूले के भन्छ, ऊ आयुष दादा आयो, आयुष दादा आयो, यहाँ ढोकाबाट च्याएर हेर न, यता हेरिराख है ढोकातिर, यही बाटो आउँछ टोयलेटबाट यतै। अनि म हेर्दिनँ कि, अनि उता फर्केर बस्छ, अनि त्यो केटा ढोकाबाट कटिहाल्दा रहेछ नि, यसो भन्छ, ऊ गइहाल्यो नि, रुमालले मुख छोपेर गइहाल्यो नि, किन नहेरेको भन्छ हौ मलाई चिया।
के गर्छौ त हौ, के गर्छौ, छिटो बिहे गरिहाल्यो त्यस्तै हो।
ए अहिले तिमीलाई मसँग छिटो बिहे गरेर रिग्रेट भयो अहिले तिमीलाई आएर? ए
होइन, तिमीलाई चाहिँ भएको जस्तो लाग्यो क्या, तिमीले भनेको कुरा सुन्दाखेरि चाहिँ तिमीलाई चाहिँ भएको जस्तो लागिरहेको, यहाँ मेसेजहरू त्यस्तै छ, त्यही भएर चाहिँ मैले भनेको। म मेरो कुरा होइन, मलाई त केही लाग्दैन। हेलो हेलो, मेरोपट्टि एक्सक्युज मी, यता हेर, यता यता। ओके
नसुन ल, अर्काको कुरा नसुन ल।
ल
कमेन्टमा के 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 भन्छन्, बुढा बुढीलाई छुटाउन खोज्छन्, उचाल्न खोज्छन्, तिनीहरूको कुरा नसुन ल।
ल सरी त बुढा थोकी। जे हुन्छ राम्रोको लागि हुन्छ, म चाहिँ त्यही सोच्छु।
के भयो त अनि? अनि मलाई त मन पर्यो त मन पर्यो नि त नि, मन परोलाई त मन पर्यो भन्न पाइयो नि, राम्रोलाई राम्रो भन्न पाइयो। त्यो केटा मलाई राम्रो लाग्यो, आहा कति राम्रो केटा भने मैले के भयो त? म त्योसँगै झुन्डेर जाने होइन, त्योसँग बिहा गर्ने होइन, हाम्रो त बुढा छ बिहारे, दुनियाँलाई थाहा भएको कुरा हो, कसैलाई थाहा नभएको भए नि एउटा कुरा दुनियाँले देखेका छन्, त्यत्रो 4-4 लाख मेरा युट्युब फ्यामिलीहरूले देखेका छन्, यता टिकटकतिर मिलियन मिलियन भ्युवर्सहरूले देखेका छन्।
हो सही हो नि होइन।
यो बहिनीको नखरा धेर भयो रे नि, आफ्नो बुढा यहाँ छेउमा हुँदाखेरि आफ्नो बुढालाई नखरा नदेखाएर अब तपाईँलाई नखरा देखाउन मिलेन, के गर्नु? भेडा
अम्ला कस्तो दुखिरहेको भने अम्ला के भएर दुखेको यो?
कसले दियो औँठी? सुनको हो र?
कस्तो अम्ला दुखिरहेछ यार यो अम्ला के भयो क्या यो?
सुनको औँठी हो र? सुनको औँठी त होइन है यो त।
जिम्ने भइरहेको अम्ला कस्तो दुखिरहेछ क्या, के भयो क्या यो? नमस्ते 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 नमस्ते, thank you so much.
ओइ भाइरस, तिमी त आज कति सोझो देखेको छौ।
अनि दादा अनि किन अरू बेला चाहिँ चोर जस्तो देखिन्छ?
अलि ओभर नै भयो,
किन अरू बेला चाहिँ चोर जस्तो देखिन्छ? चोर जस्तो देखिन्छ?
अलि ओभर नै भएन र बेबो अरे हजुर। अनि अब ओभर नै गर्न खोजेको हो। अब तपाईँले मलाई फलो नि गर्नु भएको छैन, तपाईँलाई म मनै पर्दैन, तपाईँलाई त मैले जे गरे पनि तपाईँलाई त ओभरै लाग्छ नि। जसले मलाई माया गर्नुहुन्छ, जसले मलाई फलो गर्नुहुन्छ, उहाँले त म यहाँ घुवा गरे पनि मेरो दाँतै उछिटिने गरी म बाहिरै, मेरो दाँत चाहिँ बाहिरै उछिटिने गरी हाँसे पनि मेरो फलोवर्सहरूलाई, मेरो भ्युवर्सहरूलाई त राम्रै लाग्छ नि त। अब तपाईँहरूलाई मन नपर्ने मान्छेको त केही पनि मन पर्दैन नि, मन परेको मान्छेको त जे पनि राम्रो हो।
सुन न,
के हौ?
यहाँ उयो गीत गाउ अरे, सँगै सँगै सहेको थियो घाम पानीले भन्ने गाउ अरे हौ, एलेक्सले भनेको।
सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। बेबो मनपर्छ नि बेबो अरे। अनि हो, मन पराउने मान्छेले त्यतिकै पनि मन पराउँछ। त्यो जसले मलाई फलो गरेका हुँदैन, जसलाई म मन पर्दैन, Specially त जसलाई म देखेर आरिस लाग्छ तिनीहरूलाई त मैले जे गरे पनि नराम्रै लाग्छ।
Thank you so much.
त्यही भएर चाहिँ यहाँ नभने हुन्छ होला। ओभर भए पनि हेर, अब अति नै ओभर भए जस्तो सहनै गाह्रो भयो भने जानुहोस्।
ल म घरमा
अब के भन्नु छ र मेरो त, हेर्न सक्नुहुन्छ भने, पचाउन सक्नुहुन्छ भने हेर्नुहोस्। Hello hello hello, hi hi hi. तर कसैले पनि मेरो फर्स्ट टिकटक भिडियो हेर्न चाहिँ नबिर्सिनु है। हेलो मनिषा,
5:30 कति बिहानै? भोलि बेलुका, भोलि भनेको कि आज भनेको? ए भोलि ल फोन गर्न है अगाडि। ए ल ल ल ल ल। बिहान खाजा खानुभयो? छैन यार, अब खाना खाने हो, खाना खाने हो।
बुढा भात पकाएर चाहिँ खाऊ है, मलाई फेरि माइत बस्दा तिम्रो याद आउँछ।
तिमीले भन्नै पर्दैन नि, एकचोटि भन्दा पुगिहाल्छ, म खान्छु खाना पकाएर।
तिमीले खाना खाएनौ भने मलाई भेट्न आम आम लाग्छ क्या।
मैले किचन सबै सफा गरेर खानासाना पकाएर अनि अब त्यो सब्जी पकाउने अनि त्यसपछि खाने कि म।
त्यहाँ हात चाहिँ किन देखाएको? त्यो सुनको औँठी हो र देखाएको त कसको, कहाँ ल्याएको, के बनायो?
हजुरको घर?
ए
हाम्रो घर धरान हो। गाइस सबजनाले टाटा भनिदिने एकचोटि छस्स। ओके, नयाँ हुन्छ भने फलो गर्नु। आज नयाँ भ्लग आइसकेको छ है मेरो च्यानलमा।
राम्रो छ, बस यो बोली चाहिँ कन्ट्रोल गर्नु पर्यो। सायद तपाईँलाई थाहा छैन होला, सायद तपाईँ भर्खर भर्खर आउँदै हुनुहुन्छ। कृपया यो मेरो टिकटक लाइभमा, मेरो युट्युबको भ्लगमा स्पेसली चाहिँ मेरो यही बोली सुन्नको लागि आउनुहुन्छ प्राय भ्युवर्सहरू है। अब जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई थाहा छैन होला, तर जति पनि मेरो भ्युवर्सहरू मलाई माया गरेर आउनुहुन्छ उहाँहरू चाहिँ मेरो बोली सुन्नको लागि आउनुहुन्छ क्या, बुझ्नुभयो नि। मैले मेरो बोलीलाई कन्ट्रोल गर्न सक्दिनँ, त्यही कन्ट्रोल गर्न नसक्ने भएकोले गर्दाखेरि चाहिँ मेरो भ्युवर्सहरूले चाहिँ यो बोली मन पराइदिनुहुन्छ है। मेरो बुढाले फेरि धेर बोलेको मन पराउँदैन, मेरो बुढा सोझै सुहाउँछ। मैले धेर बोलेको मन पराइदिनुहुन्छ, मेरो बुढा यसरी इनोसेन्ट माया लाग्दो भएर बसेको मन पराइदिनुहुन्छ। जसले जस्तो जस्तो मन पराउनु भयो त्यस्तै त गर्नु पर्यो नि होइन। सायद होला म भर्खर आएको। यस म चाहिँ अब
तपाईँहरूको डेली भ्लगमा गरेको
म चाहिँ भनौँ न स्पेसली म चाहिँ बोलेरै टिकटकमा चाहिँ एक जमानामा भाइरल भएकोले गर्दाखेरि चाहिँ सबैले चाहिँ मेरो बोलेकै मन पराइदिनुहुन्छ।
धेरै धेरै धन्यवाद। आज पनि है।
अहिले पो मैले लाइन बोल्न छोडेको त, अहिले त म विवाहित भएर म सुध्रेको हो, बुझ्नुभयो नि। पहिला त म बोल्ने मान्छे, डेन्जर बोल्ने मान्छे हो, अनि यस्तो बोल्ने मान्छे म, अनि तपाईँले मलाई गोलीमा कन्ट्रोल गर्नु भन्दा त हुँदैन नि, यो त असम्भव हो, असम्भव। यो बोल्ने त मेरो लागि मेरो त ट्यालेन्ट हो, ट्यालेन्ट।
प्लेन उड्दैछ त भने, प्लेन उड्यो अरे।
मलाई सुरक्षाले मेसेज गरिरहेको थियो इन्स्टामा भर्खरै।
DN Susmi, hello hello, welcome.
जुनी जुनी
Debo sending from Bhutan.
हजुरलाई त मेरो रिप्लाई नै हजुर भन्नु न, भन्नुमा रिप्लाई गर्छु।
Follow back.
म कुन कन्ट्री जान आँटेको भनेर चाहिँ बिस्तारै तपाईँहरूले मेरो भ्लग हेरेरै थाहा पाउनु हुनेछ साथीहरू। म भ्लग त अवश्य हालि नै हाल्छु नि है।
Okay okay.
रातो राति रसिली बुढा चाहिँ इमान्दारी त लास्टै सोझो बुढा पाएछौ बेबो चञ्चली बहिनी।
के
होइन, म चञ्चले भए भने मेरो बुढा पनि मै जस्तो नक्कली चञ्चले भयो भने त हाम्रो त यस्तो मिल्दैन नि त। अनि बुढाबुढी नक्कली भएर बुरुक बुरुक उफ्रेर हुँदैन नि त। अब यदि मेरो बुढा नक्कली भएको भए, म सोझो भएको भए मात्र यस्तो, त्यही भएर म नक्कली भएर मेरो बुढा सोझो भएर पो त हाम्रो सम्बन्ध यस्तो भइरहेछ त, बुझ्नु भएन?
welcome.
मेरो बुढा सोझो मात्र होइन, मेरो बुढा यस्तो अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, मलाई त्यो कुरामा चाहिँ खुसी लाग्छ है। बेबी नाना तपाईँ सुन त, नानाको घरमा त कतिचोटि गइसकेँ, कतिचोटि गइसकेँ नानाको घर त। कमर्स लिएको, कमर्स हामी अब त्यही हो, आए नै नआए नै कमर्स चाहिँ पढ्न पर्ने हुन्छ।
चिलाइरहेछु यहाँ, के भएर चिलाइरहेछु यार यहाँ?
कुन सब्जेक्ट लागेको होइन, मलाई सब्जेक्ट तब्जेक्ट केही लागेको छैन। मैले यसपालिदेखि फेरि कलेज चाहिँ जोइन गरेको हो, मलाई सब्जेक्ट लागेको होइन।
यहाँ के चिलाइरहेको हेर न हौ यहाँ।
कसको अहिले नाटक नपारे, यो कसको औँठी हो? यो सुनको त पक्कै होइन, सुन त छँदै नै छैन।
ए अब हामीलाई हेर्ने
100 रुपियाँमा किनेको, 100 रुपियाँमा
100 रुपियाँमा धमाकामा परेको, धमाकामा
धमाका खाएको बा, 10 रुपियाँको धमाकामा त अनि
बाटोमा बाटोना भेटाएको, बाटोना।
बाटोमा भेटाउनु भएको। म हो नि ज्ञानी भइदेऊ ज्ञानी। ए सुन्दा नाना प्रेग्नेन्ट हुन्छ, मलाई त अलरेडी थाहा थियो।
Thank so much ice cream हरेक थोक किन भएको
मेरो माइत यता काला बन्जर हो।
Pushpa Rai, thank you so much, follow गर्नु सबैजनाले फलो गर्नु।
ल साथीहरू सबैजनाले ट्याप ट्याप गरिदिउँ है, कमसे कम 500 ट्याप ट्याप त पुऱ्याउँ न हौ। यत्रो 400 जना भ्युवर्स भएर 500 ट्याप ट्याप नपुऱ्याउँदा कति बेजत हुन्छ भन्नु त। आमामा, खासमा त 4 तिया 1200 ट्याप ट्याप हुन पर्ने हो, त्यही पनि अब यसो बल देखाएर 500 चाहिँ ट्याप ट्याप पुऱ्याइदिउँ है। रियाक्सन भिडियो आएको छ अरे, रियाक्सन भिडियो आएको छ।
लाइक सेयर गरिदिनु, ट्याप हान्नु। हुनु त म मेरो बुढीलाई जित्दिनँ म, होइन, मेरो बुढीलाई जित्दिनँ र पनि कोसिस गरेर जितिहाल्छु कि भन्ने क्या।
हजुर thank you. हजुर
बुढाबुढी साह्रै राम्रो लाग्छ मलाई।
तपाईँ त काला बन्जर हो क्या, काला बन्जर।
Thank so much.
यो लिएर जाऊ होइन, अनि अहिलेको चाहिँ दुईटा चाउचाउको तिर होइन,
We are win के हो तिमी बोल न यार।
25को थियो अनि 25को थियो,
नजाने सुनिता नानाको घर म जान्छु होला, एक दिन जान्छु म, एक दिन जान्छु म पक्कै पनि एक दिन म सबै
25 25 होला। बुढाबुढीसँगै छैन हो अरे, छैन नि। हेलो हेलो हाई हाई, ल बुढा चल्दिएको ल, म घर जान्छु अब।
किन किन
हेर बुढा मेरो डिम्पल बस्छ,
ओ मेरो पनि वर्ष
म त बुढी भएँ क्या हो, बाउरी बस्छ त।
ए ए ए
ल म अब लाइभ गर्छु, ल बाई बाई।
हाई हाई सरहरू हाई।
परुनीहरूसँग मस्किँदै बोल्नु ल,
ल
बाई।
होमवर्क गऱ्यौ? ए ल पढ्दै बस।
ल
म पनि धेरै बस्दैन, एकछिन बस्छु अनि म अब उयो गर्छु।
अर्कोमा।
ल गाइस सबैजना।